Hello everyone, good morning, welcome back and welcome to all my new viewers. I am Puja. अनि आज चाहिँ हाम्रो सेकेन्ड डे हो होइन ट्रेनिङको। अनि म चाहिँ नाथममा आइसकेँ। अनि आजको मेरो क्लास इन्ट्रीको ट्याक्टिक्स चाहिँ के छ भने, हिजो मैले हेभी नोट बोकेर आएको थिएँ नि त, अनि आज क्युट छोटु सा नोट अनि वाटर अनि म अनि पेन, नयाँ बाटोबाट इन्टर गर्नु पऱ्यो क्या आजको दिनमा चाहिँ। ओ सुनसान छ यार। अनि यो चाहिँ गार्डन हो नाथमको। मैले फर्स्ट चाहिँ आउँदाखेरि यहीँनिर भिडियो बनाएको, यो फुलै गइसकेछ, पेपर फ्लावर भन्छ यसलाई, सब झरेर। आज मलाई लाग्दैछ म अलिकति ढिलो भइहुँदैछु। एक दुईजना त आउँदै हुनुहुन्छ, अगाडि जाँदै हुनुहुन्छ, धेरै ढिलो पनि भएन होला कि। मलाई आज क्लासमा लेट हुन्छु जस्तो लाग्दै तर लेट भएन, तर सुनसान नो हल्ला, सबजना आफ्नो मोबाइलमा बिजी, सुनसान माहौल छ हाम्रो क्लासमा आज। म एकछिन गार्डन घुम्दै आएको भए पनि हुने रहेछ जस्तो फिल भइरह्यो अहिले। Finally teacher in the class. Guys, हाम्रो चाहिँ अहिले खाजाको ब्रेक हो होइन, ब्रेक टाइम। अनि हामी चाहिँ साथी र म चाहिँ यहाँ छौँ। साथीलाई आउनु साथी।
हाई,
हाई, तपाईँको नाम भनिदिनु त मेरो साथीहरूलाई।
मेरो नाम पेमलोमा शेर्पा।
कस्तो राम्रो नाम छ है, पुरै माउन्टेन चढ्ने मान्छे जस्तो कि। अनि हामी चाहिँ अहिले खाजा खाएर गार्डन घुम्न आएको। हामी एकछिन गार्डन घुम्छौँ अब। अनि मेरो मात्र आवाज आउँछ होला है, यसै राखौँ ल। Do you want to say something?
हामी गार्डन घुम्दैछौँ, घुमौँ।
तर तपाईँहरूलाई थाहा छ हाम्रो क्लासमा, हाम्रो ग्रुप डीमा चाहिँ हामी दुईजना मात्रै गर्ल्स हो, नत्र भने अरू सबै बोय हो।
तिनजना
हिजोसम्म तिनजना थियो, अर्को साथी आज आउनु भएको छैन, अनि हामी दुईजना होइन, दुईजना।
आज चाहिँ दुईजना।
भोलिबाट हामी हुन्छौँ होला। नामहरू त टन्न छ, तर हामी क्लासमा रेगुलर एटेन्ड गर्ने चाहिँ दुईजना मात्र। अनि यहाँ चाहिँ ब्युटिफुल फाउन्टेन पनि छ। हामी यो फाउन्टेन घुमाएर अनि जाने क्लासमा है, ढिलो हुन्छ।
ल ल, ओके।
ओके, हाम्रो क्लास पनि सुरु भइसक्यो 9 बजे। खाजा खान हाम्रो अलिक ढिलो भयो, टिचर पस्नु भयो भने फेरि "May I come in, sir?"
कस्तो राम्रो छ क्या यो है, सही छ भने यो नाथम कलेजको यो बबाल छ।
भन्नुपर्छ। अँ भने। नाथमको हामी फ्यान हो, बिग फ्यान अफ नाथम। साथी र म चाहिँ अलिअलि डराउँदै गएको छौँ, किनभने टिचर बसिसक्नु भयो भने हाम्रो नचाउँछ कि भनेर साथी टेन्सन लिइरहनु भएको कि।
अनि ऊ चाहिँ नाचिदिन्छु भन्यो, म चाहिँ सक्दिनँ, म सक्दिनँ।
म गीत गाउँछु, ऊ नाच्छ। हामी सिङ्गर एन्ड डान्सर। ए होइन होइन, म नाच्छु, ऊ गीत गाउँछ। उसको बेस्ट हबिज हो नि त सिङ्गिङ त।
मेरो त हबिज धेरै छ क्या, तर हिजो के भन्नु के भन्नु भनेर दिमागमा त्यही आयो अनि त्यही भनिदिएको, तर फेरि अर्को साथीले अर्कै भनिदियो, मेरो नाम पनि अर्कै भनिदिएको थियो।
स्विमिङ नयाँ हबिज। This is us. अब यो क्यामेरा, ए यहाँ त सिसी क्यामेरा छ यार, जे पनि क्याप्चर हुन्छ।
चारैतिरबाट।
यही हो हाम्रो क्लास, सिधै TV3। Guys, अनि हामी चाहिँ साथीहरू चाहिँ, साथी यहाँ तल्लो पल्लो बेन्चमा, म माथिल्लो बेन्चमा, हामी एकै ठाउँमा बस्दैन। मान्छे अगाडि बढ्न चाहन्छ कि पछाडि सर्न चाहन्छ भन्नुहोस् त? ऊ पछाडि बस्छ के,
मेरो अगाडि, मेरो लागि यो धेरै अगाडि भयो।
तर मेरो म चलिरहनु पर्ने हुन्छ कि, चकचक गरिरहन्छु, अनि दायाँ बायाँ चलिरहनु उसलाई लाग्छ भनेर कि ऊ यति शान्त भएर बस्छ। म थोरै ज्ञानी छैन यार। आज नि टिचर आउनु भएन, के गर्ने अब?
अब जाने।
आउनुहुन्छ।
कहाँ?
घर।
आउनु भयो भने।
उहाँ सरहरू चाहिँ फेरि क्लासमा नाचेको नाचै गर्नुहुन्छ। फर्स्ट पिरियड पछाडि, सेकेन्ड पिरियड अगाडि।
ल ल ल, अरू के?
किन भन्नुहोस् भन्नुहोस्।
यस्तो अब दुईवटा पोइन्ट अफ भ्यूबाट हेरौँ भनेर।
यो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ के हुन्छ यसमा?
ब्याकबाट र फ्रन्टबाट एकैचोटि हेर्न पोसिबल हुँदैन, एकचोटि ब्याकबाट हेरौँ कि फ्रन्टबाट हेरौँ भनेर।
मिडलबाट कहिले बस्ने?
मिडलमा अब मिडल ट्रेनिङको मिडल पार्टमा मिडलमा बस्ने।
पाउन।
हेलो गाइज, हाम्रो क्लास सकिसक्यो। अनि हामी साथी र म चाहिँ अब ब्याडमिन्टन खेल्न जाँदैछौँ। This is our cock.
yes,
ओइ, दुइटा कक ल्याउनु पर्थ्यो क्या? ए पर्दैन।
पर्दैन थियो होला।
अनि हामी अब we are going to be badminton player right now.
Yes,
Guys, कस्तो लागिरहेछ हाम्रो ब्याडमिन्टन? सास फुल्दो रहेछ यार, धेरै भयो नखेलेको, स्कुल लाइफदेखि नखेलेको नि त। ओके, सुरु।
गर्ने हो हामीले अनि।
ल वान, हाम्रो वान, हाम्रो 1 पोइन्ट। म्यान डेन्जर रहेछ खेलाडी साथी त। दुई, ये।
दुई यार दुई। आयो साथीहरू आइसक्यो, साथीले त बिगारे बिगारेछ यार। हाम्रो 3 पोइन्ट भइसक्यो गाइज। हामीले फर्स्ट म्याच जितेर हामी कोर्ट चेन्ज भइसक्यो। 1। यतापट्टि चाहिँ घाम आउँदो रहेछ कि अपोनेन्ट टिममा। हान्यो हान्यो, ए आयो 4-5 है। हामी कमब्याक गरिसक्नु लागिसक्यो। आउट 6। यस यस, ठिक छ ठिक छ, हामी बिस्तारै खेल्नुपर्छ। जसले जिते नि हामी साथी साथी त हो कि। ए त्यो मेरो हान्यो, ये टिममेट्स, मेरो ब्याडमिन्टन पार्टनरले दामी हानिरहनु भएको। ए फेरि आयो, हान्यो। हाम्रै पालो सर्भिसको। अब मैले क्यामेरामा बन्द गर्छु ल गाइज, यहाँ लास्ट टप कम्पिटिसन हुँदैछ guys. 1-1 game winner, winner winner chicken dinner. एक गेम मैले जित्यो, एक गेम उसले जित्यो, मतलब उसको टिमले, हाम्रो टिमले, मैले होइन टिमले।
Team team.
अनि टिमले कक बिगारेको भएर टिम कक लिन गएको छ। हामी यहाँ बसिरहेको छौँ। अब लास्ट म्याच चाहिँ हाम्रो यो तगडा म्याच जानुपर्ने हुन्छ, कसले जित्छ भनेर घाँटी घाँटी आएको छ। एक पोइन्ट मेरो। यस, मलाई पेलाएको छ साथीले।
आयो
ये
ल लिग छड
ये टिमवर्क।
कमै भयो।
साथीले खसायो यार, डेन्जर। अगाडि मेरो ये पोइन्ट हाम्रो। मेरो टिममेट चेन्ज भइसकेको छ, यहाँ अर्को नयाँ टिममेट। साथी नम्बर ल्याउनुपर्छ है साथी, दामी दामी। तर हाम्रो पोइन्ट चाहिँ कति हो?
खै म त भर्खर आएको।
झेला खेल्ने न यहाँ अगाडि हानेर हुन्छ, म पछाडि छु। अपोनेन्टको स्ट्राटेजी आउट हो, गएन।
ए आउट गएन है, गएन।
18 गाइज, 18। एनर्जी सक्यो गाइज, म्याच हारिहाल्यो। Winner winner chicken dinner. हामी हार्यो यार। कस्तो भयो त, मजा आयो?
कस्तो मजा आयो।
लास्ट मजा आयो है। दुईजनाबाट सुरु गरेको चारजना भयो।
बाई।
यहाँ नजिक मेरो चाहिँ रेस्ट टाइम चलिरहेछ, साथीहरूको म्याच गइरहेछ, धुमधार धुमधार धुमधार। पेमा पेमा दुईजना पेमाको म्याच भइरहेछ ल। दरो जानु पर्यो गाइस, दरो जानु पर्यो। टुङ पोलाइटली म्याच भइरहेछ अहिले, पोलाइट म्याच। गाइज हाम्रो चाहिँ म्याच पनि सकिसक्यो, अब एकछिन विश्राम पनि भयो, अनि अब चाहिँ घर फर्किने। म चाहिँ स्कुटर लिन पर जाँदैछु पार्किङमा, पर पार्क गरेको छ, त्यही भएर अहिले चाहिँ ब्याडमिन्टनहरू दिएर जाँदैछु।